नेपालको सरकारको तलब खाएर नेपाली जनताको करबाट असुलेको सब चिज हामी सुविधा लगेर काम चाहिँ हामी भारतको किन गरिराखेका छौँ? इन्डियाको करेन्सी नेपाल आउँदा नेपाललाई के को आपत्ति, के को डर हो? संसारभरिका देशहरू विकसित हुने भनेको अरू देशको पैसा आफ्नो देशमा आएर हो। हाम्रो देशमा चाहिँ पैसा आउने कुरा चाहिँ किन रोकिएको छ? हामी भारतको लागि चाहिँ नेपालमा बसेर इन्डियाको काम चाहिँ किन गरिराखेका छौँ?
कराप्प पार्न पर्यो क्या, नभए यो सिस्टम नभए बन्दै नबन्ने भयो।
हामीले इलामको चिया कहाँ बेच्थ्यौँ एकछिन सम्झिनुहोस् त, युरोप, अमेरिका लगायतका विश्वभरि जान्थ्यो। तर आज इलामको चिया भारत जान सकेका छैन। भारतले एउटा नियम के गरिदिएको छ भने, सिर्फ एउटा कानुन के गरिदिएको छ, नेपाली चियाका प्रत्येक कन्टेनर र प्रत्येक बोरा र प्रत्येक किलो किलो चेक गर्ने। उसको सामान चाहिँ औषधि हालेको सामान हामीले खाइदिनु पर्ने, गोलभेडा, टमाटर। आज 155वटा देशमा हामीले व्यापार गर्छौँ, त्यसमध्ये 128 मुलुकमा व्यापार घाटा छ। नेपाल सरकारले के गर्यो, कृषिजन्य पदार्थहरू भारतको सजिलै नेपाल ल्याउनु दिने। सम्भवतः यहाँ हामीले खाएको यो चिजमध्ये पनि केही भारतीय छ यसमा। मेवासम्म नेपालमा हुँदैन अहिले, केरासम्म भारतमाबाट आउन थाल्यो। नेपालको चाहिँ चियासम्म भारतले लिँदैन। अहिले पनि हामीले झन्डै झन्डै तपाईँको 50 अर्बभन्दा बढीको हरियो तरकारी आयात गर्छौँ, त्यो पनि भारतबाट। यो अर्थ समितिको काम हो। अर्थ समितिले भन्सारको अनुगमन गर्ने, के कुरा ल्याउन दिने, के कुरा ल्याउन नदिने। यदि हामीले भन्सारलाई टाइट गऱ्यौँ भने नेपालका चिज फ्याक्ट्रीहरू सबै खुल्छन्। अहिले भारतको अमुल भन्ने एउटा दुध फ्याक्ट्री छ, त्यो फ्याक्ट्रीको चिज नेपाली चिजभन्दा सस्तो बजारमा आउँछ। आउन पनि किन नआउने? नेपालको जुन क्वालिटी छ त्यो क्वालिटी चेक गर्ने भने आकाश पातल फरक छ। भारतमा खान नसकेको चिज नेपालमा ल्याएर बेचिरहेको छ। हुँदा हुँदा अहिले समोसा हेर्नुहोस् त, बिहान अहिले तपाईँको एयरपोर्टमा जानुहोस्, हल्दीरामको समोसा आइपुग्छ। समोसासम्म नेपालमा बन्न लागेन। अब समोसा पनि भारतको हल्दीरामको खाइदिनु पर्ने। अझ टाढा होइन, त्यो लालमोहन भन्ने बट्टामा आउँछ नि, त्यो लालमोहन पनि नेपालमा बन्दैन, त्यो पनि भारतबाट आइपुग्छ। अनि अर्थ समिति हामी बैठक गरे गरे पानी खाएको खाइ, यसरी होइन। सम्माननीय सभापतिज्यू, पुरै यो भन्सारको अनुगमन गर्न पर्यो। भारतबाट कुन कुन सामान अहिले पनि औषधि, अहिले जानुहोस् त उसमा तरकारीमा एकछिन त्यो विषादी टेस्ट गर्नुहोस् त। पहिला केपी शर्मा ओलीको सरकार हुँदा एक फेरि ट्राई गरेको थियो त्यतिखेर। आज हामीलाई क्वारेन्टाइन बनाउँछ, हाम्रो हरेक सामान भारत जान दिँदैन। कारण के भने दार्जिलिङमा चिया उत्पादन भइसकेछ, पहिला पहिला थिएन। दार्जिलिङको चिया संसारभरि बेच्नुपर्छ भनेर हाम्रो चिया जान दिँदैन। अनि हाम्रो चिया भारतले जान दिँदैन त अनि भारतको चाहिँ कुहिएको तरकारी हामीले खानुपर्छ भन्ने केही छ? व्यापार घाटा 4 खर्ब 24 अर्ब 44 करोडको व्यापार घाटा छ। यो अघिल्लो 6 महिना अगाडिको डाटा हो। त्यसै गरी चीनसँग 1 खर्ब 47 अर्ब 39 करोड रुपियाँको सामान हामीले आयात गऱ्यौँ, 1 अर्ब 60 करोडको निर्यात गऱ्यौँ, जम्मा 1 खर्ब 45 अर्ब 79 करोड रुपियाँ हाम्रो व्यापार घाटा छ। त्यसै गरी युएईसँग 12 अर्ब 26 करोडको व्यापार घाटा, युक्रेन जस्तो देशसँग हामी 9 अर्ब 96 करोडको व्यापार घाटा छ, मलेसियामा 8 अर्ब 60 करोड, त्यसै गरी अमेरिकामा 70 करोड 36 लाखको व्यापार घाटा छ। त्यसै गरेर तपाईँको डेनमार्कसँग 27 करोड 14 लाख, नर्वेसँग 6 करोड 48 लाख गरेर झन्डै झन्डै हामी 12 खर्ब व्यापार घाटामा छौँ। यो चाहिँ कसको काम हो भने यही समितिको काम हो है। फेरि म यो काम भए हुनाले
यता फुत्किरहेछ अनि यता त्यो लुपहोलहरूको फाइदा लिएर उम्किरहेछन् मान्छेहरू। त्यसैले यसमा चाहिँ बाहिर हल्लाखल्ला नगरिकन टेक्निकल मान्छेहरूले, बुझेका मान्छेहरूले, देशको माया गर्ने मान्छेहरूले चाहिँ यसलाई भित्रभित्रै त्यो डिजिटल प्रविधिबाट कराप्प पार्नु पर्यो र यता अलि लङ टर्म क्रिटिकल इन्फ्रास्ट्रक्चरलाई चाहिँ त्यताबाट फाइनेन्सिङ गर्ने गरेर, नभए यो डोजरे विकासवाला रिटर्न जिरो भएका आयोजनाहरूमा खन्याउने भयौँ 3 खर्ब, पछि देशलाई उचाल्ने लगानी त हाम्रो गरेकै छैनौँ होइन। अलिअलि हात हालेका छौँ चुप्रो चुप्रो, त्यो वार्षिक इन्क्रिमेन्टल त्यो अंश हेऱ्यो भने 60 वर्ष लाग्छ कुनै ठुला आयोजना कम्प्लिट गर्नलाई। त्यसैले यता सभरेन वेल्थ फन्डको बारे तपाईँहरूले अध्ययन गर्नुपर्छ, गर्नुभएको छ कि छैन।
5.5 करोड चाहिँ भारु थियो राष्ट्र ब्याङ्कमा, बजारमा अरू पनि छ भन्ने हल्ला थियो। त्यो रकम अहिले पनि हामीले इन्डियामा बुझाउन सकेका छैनौँ, हामीले त्यसको कम्पेन्सेसन पाएको छैनौँ सभापतिज्यू। अब इस्यु के हुन्छ भने बजारमै चल्नको लागि अहिले पनि कतिले चलाइरहेछन्, कतिपय होटलहरू बोर्डरका क्यासिनो होटलहरूमा चाहिँ यस्ता नोटहरू चल्छन्, नचल्या होइनन्, लिन्छन्, एक्सेप्ट गर्छन्, उनीहरू आफ्नै किसिमले व्यवहार चलाउँछन्। तर लिगल्ली त्यो रकम ब्याङ्किङ सिस्टममा लिएर ब्याङ्कले इन्डियालाई बुझाउन सक्ने हामीसँग त्यो व्यवस्था छैन।
जस्तै अहिले होटल व्यवसायहरू विशेष गरेर पुरै ठप्प परेको छ। त्यो पनि राष्ट्र ब्याङ्कको नीतिको कारणले गर्दा। पूर्वको काकडभिट्टादेखि लगेर पश्चिमको महेन्द्रनगरसम्मका जति पनि हाम्रो होटल व्यवसाय र त्यसको अलिकति आसपासमा रहेका, जस्तै तपाईँको धरानको माथिको भेडेटार, त्यसै गरेर चिसापानी, पोखरा लगायत सबै ठाउँमा भारतीय पर्यटकहरू आउँछन्। नेपाल राष्ट्र ब्याङ्कको एउटा नीति के छ भने 500 को नोट चल्न नदिने भन्ने एउटा नीति नेपाल राष्ट्र ब्याङ्कले गरेको हो कि अब मौद्रिक नीति भयो हुनाले मैले गभर्नरज्यूलाई नै भने है, यो 500 2000 का नोटहरू चल्न नदिने। अस्ति इलामको पशुपति नगरमा एउटा गजबको घटना घट्यो। इलामको पशुपति नगरको बजार जो छ, मैले त्यो सबै 90% होइन 99% चाहिँ त त्यो बजारमा तपाईँको खरिद बिक्री गर्ने व्यापारीहरू चाहिँ इन्डियाका मान्छेहरू आउँछ पशुपति नगरमा, नेपालको सामान किनेर लान्छन्। त्यहाँ आउँदै गर्दा उनीहरूले 500 को नोट ल्याउँछन्। 500 को नोट ल्याइसकेपछि त नेपालका व्यवसायीहरूले त त्यो पैसा त अप भएर राख्छन्। भोलिपल्ट त्यहीँको एकजना व्यवसायी चाहिँ झन्डै झन्डै 1 लाख रुपियाँ 500 को नोटसहित ऊ साट्न जान्छ। साट्न गएपछि उसलाई लगेर थुनेर जेल हालिन्छ। यो देशभरि विकराल स्थिति छ। एउटा कुरो चाहिँ इन्डियाको करेन्सी नेपाल आउँदा नेपाललाई के को आपत्ति, के को डर हो? संसारभरिका देशहरू विकसित हुने भनेको अरू देशको पैसा आफ्नो देशमा आएर हो। हाम्रो देशमा चाहिँ पैसा आउने कुरा चाहिँ किन रोकिएको छ? 500 र 1000का 2000का नोट मात्र होइन, त्यहाँ एउटा लिमिट पनि राखिएको छ। कति 25,000 थियो, पछि कहाँ 50,000 थियो, पुरै राखिएको छ त्यो लिमिट। यति पैसा मात्र नेपाल ल्याउन दिने भनेको छ। नेपाललाई आपत्ति किन? दसैँ खर्ब पैसा आओस् न, नेपाललाई फाइदा हुन्छ। हामी भारतको लागि चाहिँ नेपालमा बसेर इन्डियाको काम चाहिँ किन गरिराखेका छौँ? नेपालको सरकारको तलब खाएर नेपाली जनताको करबाट असुलेको सब चिज हामी सुविधा लगेर काम चाहिँ हामी भारतको किन गरिराखेका छौँ? यो चाहिँ भारतले गर्ने काम हो। भारतलाई चाहिँ किन घाटा छ भने उसको पैसा अर्काको देशमा जाँदाखेरि उसलाई घाटा छ, तर नेपाललाई त कहीँ कतैबाट घाटा हुँदैन। त्यही भएर सम्माननीय सभापति मार्फत चाहिँ म चाहिँ यो कुरा चाहिँ के भन्न चाहन्छु भने पछिल्लो पटक यो के कारणले रोकियो, अब समितिहरू बनाएकै के को लागि होला भने कार्यान्वयन गर्नका लागि होला है, नत्र भने संसदमा समितिको आवश्यकता किन हुन्थ्यो? त्यो भए हुनाले यो 500 का नोटले आज जानुस् त 5 स्टार 3 स्टार लेभलका होटलहरू खोलेको छ हाम्रा नेपाली व्यवसायीहरूले। त्योमा आउने 80% तपाईँको त्यसको ग्राहकहरू चाहिँ इन्डियाबाट आउँछ। तर अब अहिले के भयो, 25,000 भन्दा बढी पैसा बोक्न नदिने, 500 का नोट चल्न नदिने भन्यो भने त अब हामी नेपाली पो सजिलो छ त, क्युआर सिस्टमबाट अहिलेको अहिले पेमेन्ट गर्न सक्छौँ। इन्डियाले नेपालमा कसरी क्युआर सिस्टमबाट पेमेन्ट गर्न सक्छ? त्यो भए हुनाले व्यवसाय पुरै ठप्प छ। त्यो भए हुनाले यो 500 का नोट र 2000 का नोटलाई एउटा लिमिट किन राखिएको छ, पैसा ल्याउने कुरामा लिमिट किन राखिएको छ, यो चाहिँ किन खुलाइएन, के का लागि खुलाइएन र कहिले खुल्ने हो र कारण के हो, यो सहित सभापतिज्यू मार्फत म सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु अर्को बैठकमा यो छलफल हुनु पर्यो, किनभने देशका व्यवसायहरू ठप्प परिसके। एउटा पाटो त्यो। अर्को गभर्नरज्यूले साह्रै राम्रो काम पछिल्लो पटक गर्दै जानुभएको छ, यसमा चाहिँ म साह्रै खुसी छु, धन्यवाद भन्न चाहन्छु। यस्तै गभर्नरज्यूले अघि चाहिँ हाम्रो राष्ट्र ब्याङ्ककोबाट आएको प्रतिनिधिले एउटा कुरा पढ्नुभयो, यो केआइसी फर्मको कुरा। एउटा गजबको घटना घटेको छ, म एउटा उदाहरणै दिन चाहन्छु। उदयपुरका नारायण राई पठाओ चलाउँछन्। पठाओ चलाइसकेपछि उहाँको के हुन्छ, नागरिकता हराउँछ। नागरिकता हराइसकेपछि अर्को एकजना रामनारायण श्रेष्ठ भन्ने, राजन श्रेष्ठ भन्ने रामेछापको मान्छेले त्यो नागरिकता फेला पार्छन्। फेला पारिसकेपछि उनले ब्याङ्कमा खाता खोल्छन्। खाता खोलिसकेपछि उनले नक्कली काम गर्छन्। नक्कली काम गरेर 3-4 करोड रुपियाँ ठगी गर्छन्। केआइसी फर्म भर्छन्। केआइसी फर्ममा के गर्छन् भने उनले जसरी त्यो उदयपुरका नारायण बहादुर राईको नागरिकता चाहिँ केआइसी फर्ममा बुझाउँछन्, तर फोटो चाहिँ आफ्नो टाँस्छन्। सानीमा ब्याङ्कमा खाता खोल्छन्। खाता खोलिसके पछाडि उनले चाहिँ करोडौँको कारोबार गरेर मान्छे ठग्छन्। ठग्ने मात्र होइन, उनीहरूले चाहिँ प्राइभेट कम्पनी पनि त्यो नागरिकताले दर्ता गराउँछन्। गराइसके पछाडि प्रहरीले अनुसन्धान गर्छ। अनुसन्धान गरिसकेपछि त्यो नक्कली डकुमेन्ट प्रयोग गर्ने मान्छेलाई प्रहरीले चाहिँ अहिले पनि पक्रेर थुनेर मुद्दा चलाइरहेछ। तर केवाइसी जुन फर्म छ, तर त्यो फर्मलाई तपाईँको नक्कली काम सक्कली हो भने प्रमाणित गर्ने ब्याङ्कलाई चाहिँ किन कारवाही हुँदैन? यो चाहिँ सख्त टाइट गर्नुपर्छ। आज कैयौँ मान्छेहरू मुद्दा भोगिरहेछन् यही विषयमा, यो ब्याङ्कलाई चाहिँ किन कारवाही भएको छैन, नम्बर 1। र अर्को कुरा चाहिँ लिक्विडिटी प्रब्लम साह्रै भइसक्यो, यो गभर्नरको कुरामा भयो। मैले गभर्नरज्यूलाई दुईवटा कुरा राखेँ। अब अर्को चाहिँ हाम्रो समितिका सभापतिज्यूलाई नै छ। बैठक हामीले धेरै राख्यौँ सभापतिज्यू, तर काम केही भएन है। देश पुरै अहिले अवस्था कस्तो छ एकछिन इलाम गइदिनुहोस् त। हामीले इलामको चिया कहाँ बेच्थ्यौँ एकछिन सम्झिनुहोस् त, युरोप, अमेरिका लगायतका विश्वभरि जान्थ्यो, तर आज इलामको चिया भारत जान सकेका छैन। भारतले एउटा नियम के गरिदिएको छ भने, सिर्फ एउटा कानुन के गरिदिएको छ, नेपाली चियाका प्रत्येक कन्टेनर र प्रत्येक बोरा र प्रत्येक किलो किलो चेक गर्ने। उसको सामान चाहिँ औषधि हालेको सामान हामीले खाइदिनु पर्ने, गोलभेडा, टमाटर। आज 155वटा देशमा हामीले व्यापार गर्छौँ, त्यसमध्ये 128 मुलुकमा व्यापार घाटा छ। सभापतिज्यूलाई म अनुरोध के गरेँ भने यो यसमा एकछिन सभापतिज्यूले म आज हेर्दैछु, 6 महिनाको डाटा सुनिदिनु होला। भारतसँग हामीले 6 महिनामा 4 खर्ब 74 अर्ब 89 करोड रुपियाँ व्यापार हाम्रो आयात भयो भने हामीले निर्यात जम्मा 50 अर्ब गरेका छौँ। व्यापार घाटा 4 खर्ब 24 अर्ब 44 करोडको व्यापार घाटा छ। यो अघिल्लो 6 महिना अगाडिको डाटा हो। त्यसै गरी चीनसँग 1 खर्ब 47 अर्ब 39 करोड रुपियाँको सामान हामीले आयात गऱ्यौँ, 1 अर्ब 60 करोडको निर्यात गऱ्यौँ, जम्मा 1 खर्ब 45 अर्ब 79 करोड रुपियाँ हाम्रो व्यापार घाटा छ। त्यसै गरी युएईसँग 12 अर्ब 26 करोडको व्यापार घाटा, युक्रेन जस्तो देशसँग हामी 9 अर्ब 96 करोडको व्यापार घाटा छ, मलेसियामा 8 अर्ब 60 करोड, त्यसै गरी अमेरिकामा 70 करोड 36 लाखको व्यापार घाटा छ। त्यसै गरेर तपाईँको डेनमार्कसँग 27 करोड 14 लाख, नर्वेसँग 6 करोड 48 लाख गरेर झन्डै झन्डै हामी 12 खर्ब व्यापार घाटामा छौँ। यो चाहिँ कसको काम हो भने यही समितिको काम हो है। फेरि म यो काम भयो हुनाले भन्सारमा आज जानुहोस् त एकछिन पर इलामको पशुपति नगर चिज चाहिँ नेपाल आउन सुरु गर्यो। नेपाल सरकारले के गर्यो, कृषिजन्य पदार्थहरू भारतको सजिलै नेपाल ल्याउनु दिने। सम्भवतः यहाँ हामीले खाएको यो चिजमध्ये पनि केही भारतीय छ यसमा। मेवासम्म नेपालमा हुँदैन अहिले, केरासम्म भारतमाबाट आउन थाल्यो, नेपालको चाहिँ चियासम्म भारतले लिँदैन। अहिले पनि हामीले झन्डै झन्डै तपाईँको 50 अर्बभन्दा बढीको हरियो तरकारी आयात गर्छौँ, त्यो पनि भारतबाट। यो अर्थ समितिको काम हो। अर्थ समितिले भन्सारको अनुगमन गर्ने, के कुरा ल्याउन दिने, के कुरा ल्याउन नदिने। यदि हामीले भन्सारलाई टाइट गऱ्यौँ भने नेपालका चिज फ्याक्ट्रीहरू सबै खुल्छन्। अहिले भारतको अमुल भन्ने एउटा दुध फ्याक्ट्री छ, त्यो फ्याक्ट्रीको चिज नेपाली चिजभन्दा सस्तो बजारमा आउँछ। आउन पनि किन नआउने, नेपालको जुन क्वालिटी छ त्यो क्वालिटी चेक गर्ने भने आकाश पातल फरक छ। भारतमा खान नसकेको चिज नेपालमा ल्याएर बेचिरहेको छ। हुँदा हुँदा अहिले समोसा हेर्नुहोस् त, बिहान अहिले तपाईँको एयरपोर्टमा जानुहोस् हल्दीरामको समोसा आइपुग्छ। समोसासम्म नेपालमा बन्न लागेन। अब समोसा पनि भारतको हल्दीरामको खाइदिनु पर्ने। अझ टाढा होइन, त्यो लालमोहन भन्ने बट्टामा आउँछ नि, त्यो लालमोहन पनि नेपालमा बन्दैन, त्यो पनि भारतबाट आइपुग्छ। अनि अर्थ समिति हामी बैठक गरे गरे पानी खाएको खाइ, यसरी होइन। सम्माननीय सभापतिज्यू, पुरै यो भन्सारको अनुगमन गर्न पर्यो। भारतबाट कुन कुन सामान अहिले पनि औषधि, अहिले जानुहोस् त उसमा तरकारीमा एकछिन त्यो विषादी टेस्ट गर्नुहोस् त। पहिला केपी शर्मा ओलीको सरकार हुँदा एक फेरि ट्राई गरेको थियो त्यतिखेर। आज हामीलाई क्वारेन्टाइन बनाउँछ, हाम्रो हरेक सामान भारत जान दिँदैन। कारण के भने दार्जिलिङमा चिया उत्पादन भइसकेछ, पहिला पहिला थिएन। दार्जिलिङको चिया संसारभरि बेच्नुपर्छ भनेर हाम्रो चिया जान दिँदैन। अनि हाम्रो चिया भारतले जान दिँदैन त अनि भारतको चाहिँ कुहिएको तरकारी हामीले खानुपर्छ भन्ने केही छ? त्यो भए हुनाले अहिले किन व्यापार सम्झौता दुई देश बिचमा हुनु, चिजको हालत त्यही छ, दुधको हालत त्यही छ। दुध किन बिक्री भएन त? भारतको अमुल फ्याक्ट्रीको पाउडर दुध आउन थाल्यो। अब त्यो दुध त सस्तो पर्छ नेपाली दुधभन्दा, फेरि खाँदाखेरि पनि क्वालिटी लो हुन्छ, तर हेर्दा त सेतै हुन्छ नि त। यसो हेर्दाखेरि मेडासिट पनि त पानी हाल्ने भने सेतै देखिन्छ, मेडासिट त खान भएन नि त हामीले। त्यो भए हुनाले यसमा चाहिँ ठुलो समस्या आएको छ। देशको इकोनोमी दुईजना अर्थमन्त्रीज्यू, पूर्व अर्थमन्त्रीज्यूहरू यहीँ अगाडि हुनुहुन्छ, गभर्नरज्यू यहीँ हुनुहुन्छ। आज मुलुकको हालत केही कारणले भएको छ भने खुला अर्थव्यवस्थाका कारणले देश कङ्गाल बनेको छ। हामीले त्यो भए हुनाले अर्थ समितिको सभापतिज्यूलाई म अनुरोध गर्छु, बरु बैठक कम बसालौँ, कमसेकम एउटा समिति बनाऊँ, अनुगमन गरौँ, सरकारलाई निर्देशन दिउँ। सरकारले त्यो निर्देशन पालना गरेन भने त अर्थ समितिका सभापतिज्यूले सरकारलाई खबरदारी गरौँ र यो रोकौँ।
किनभने देश पुरै व्यापारीहरू झुन्डिने अवस्था छ। म यही अनुरोध र अपिल गरेँ। हस्, धन्यवाद बोल्न दिनुभएकोमा।
धन्यवाद, धेरै धेरै महत्त्वपूर्ण।
दोस्रो, अहिले सहकारी र लघुवित्त संस्थाहरूको जुन समस्या छ, अब धेरै यसलाई राजनीतिकरण गरेर कुनै एउटा व्यक्ति विशेषलाई खुइल्याउने होइन, प्रतिशोध साध्ने जस्तो भइराखेको छ। तर मैले डे वानदेखि म चाहिँ समाधान केन्द्रित भएको छु, डे वानदेखि। र त्यस मानेमा यहाँ प्रकाश श्रेष्ठ हुनुहुन्छ, उहाँको अध्यक्षतामा गठित लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधान भन्ने 100 कति 82 कि झन्डै 200 पेजको रिपोर्ट छ उहाँको, त्यो मैले पढेँ। जयकान्त राउतको अर्को सहकारी समस्या सम्बन्धी छ, त्यो रिपोर्ट पनि छ। यो दुइटैलाई राम्ररी पढ्यो भने त्यहाँ धेरै सोल्युसन्सहरू छ। कति कुराहरू अलि मिडियम टर्म लङ टर्म पनि छन्, तर तत्कालै गर्न सकिने कुराहरू पनि छन्। त्योबाट पनि तपाईँहरूले चाहिँ यता सुझाव दिनुभएको होला भन्ने मैले आशा गरेको छु। र यही मेसोमा मैले संसदमा पनि तपाईँहरूसँगकै सरसल्लाहका आधारमा सेकेन्ड टियर इन्स्टिट्युसनको जुन चाहिँ विधेयक तत्कालै ल्याउनुपर्छ भनेर त्यो आवाज उठाइरहेको छु। यो विशिष्टीकृत नियामक निकाय चाहिँ लिएर आउनै पर्छ। र यो अब 31,000 सहकारी होइन, कति 160 चान्चुन लघुवित्त संस्थाहरूको क्युमुलेटिभ डिपोजिट 9 खर्ब होइन, टोटल डिपोजिट सबै ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनमा कति 58-60 पुग्यो, 58-60 खर्ब, 61 खर्ब पुग्यो। अब लघुवित्त र सहकारीमा झन्डै झन्डै 10 खर्ब भनौँ न सजिलोको लागि। अनि त्यो चाहिँ हामी छुँदै छुन्नौँ, यो हाम्रो क्षेत्राधिकारमै परेन, यो एउटा सहकारी विभागले हेर्छ, एकजना उपसचिव सहसचिवले हेर्छन् भन्दाखेरि त्यो मिलिराखेको छैन। त्यसैले अलिकति तदारुकता अर्थसँगको समन्वयमा तपाईँहरूले भित्रभित्र गरिराख्नु भएको छ होइन। 50 करोड वा 1 अरबभन्दा बढीको ट्रान्ज्याक्सन हुने संस्थाहरूलाई केही टेम्पोररीली स्टाफहरू पठाएर भए पनि हामी हेर्छौँ भन्ने छ। तर यसमा छैनन्, धेरै प्रोफेसनल संस्थाहरू छैनन् देशमा। कहिलेकाहीँ तपाईँहरूले राजनीति यही हो, नेतृत्व यही हो, अलिक प्रोएक्टिभ भइदिनुहोस्। धेरै क्रिम प्रोफेसनलहरू राष्ट्र ब्याङ्कमै हुनुहुन्छ देशको, प्रोएक्टिभ भएर चाहिँ यो एसटिआईलाई चाँडै नै हामीले लिएर आउँ। र यो इन्फर्मेसन कर्जा एकीकृत कर्जा सूचना प्रणाली हो, 17 नम्बर बुँदामा लेख्नु भएको छ, एकदम राम्रो कुरा हो। सहकारीकै मैले डाटा खोजेँ, 31,000 सहकारी भनिन्छ, 4-5 हजारभन्दा कोपी मिस भन्ने उनीहरूको सफ्टवेयरमा छैन होइन। यसलाई चाँडै से चाँडै, अनि यहाँ सहकारीमा गरेको डेटा ठ्याक्कै ट्रायङ्गुलेट गरेर अब ब्याङ्कसँग जोड्नु पऱ्यो कर्जा, त्यो यहाँ कराप्प पार्ने भन्छौँ नि हामी नेपालीमा, कराप्प पार्नु पऱ्यो क्या, नभए यो सिस्टम नभए बन्दै नबन्ने भयो। यता फुत्किरहेछ अनि यता त्यो लुपहोलहरूको फाइदा लिएर उम्किरहेछन् मान्छेहरू। त्यसैले यसमा चाहिँ बाहिर हल्लाखल्ला नगरिकन टेक्निकल मान्छेहरूले, बुझेका मान्छेहरूले, देशको माया गर्ने मान्छेहरूले चाहिँ यसलाई भित्रभित्रै त्यो डिजिटल प्रविधिबाट कराप्प पार्नु पर्यो र त्यतातिर तपाईँहरू अगाडि जानुहोस्। संसदबाट, अर्थ समितिबाट हामीले के सहयोग गर्नुपर्छ त्यतातिर हामी गर्छौँ। अब फरेन करेन्सी रिजर्भ्स होइन 14.4 अर्ब डलर भनेर देखेँ, अब राम्रो हो। यसमा अब तपाईँहरूको सभरेन, अघि मैले वित्त आयोगका अध्यक्षलाई पनि सोधेँ, सार्वजनिक वित्तको चाप छ होइन। अब रेभेन्यू यसरी 1422 अर्ब उठाउँछु भनेको लास्ट इयर, अहिले 820 मात्रै छ। अब डेढ हप्ता डेढ महिना बाँकी छ। अब त्यो 1000 नाग्यो भने, 1000 अर्ब नाग्यो भने पनि हामी खुसी हुनुपर्ने अवस्था छ। ऋणमा हाम्रो परम्परागत सीमा 5% अफ जिडिपी भनिराखेका छौँ। अब बजेटले ल्याउँछु 22 खर्बको भन्नुहुन्छ प्रधानमन्त्रीजी होइन, त्यो हिसाब मिलिराखेको छैन। र यस मानेमा अब हामीले यो ट्रेडिसनल बजेट फ्रेमवर्कभन्दा बाहिरका फाइनेन्सिङ सोर्सहरूमा पनि जानुपर्ने भयो। त्यसैले सभरेन वेल्थ फन्डबारे के छ यहाँहरूको अध्ययन बुझाइ पहिला भएको छ कि छैन, त्यसबारे पनि मलाई लाग्छ हामीले पार्क गर्न मिल्ने अलिकति डलर रिजर्भ्स 3 खर्ब जतिको पुँजीगत खर्च गर्ने गरेका छौँ, त्यसैको हाराहारीमा यता अलि लङ टर्म क्रिटिकल इन्फ्रास्ट्रक्चरलाई चाहिँ त्यताबाट फाइनेन्सिङ गर्ने गरेर, नभए यो डोजरे विकासवाला रिटर्न जिरो भएका आयोजनाहरूमा खन्याउने भयौँ 3 खर्ब, पछि देशलाई उचाल्ने लगानी त हाम्रो गरेकै छैनौँ होइन। अलिअलि हात हालेका छौँ चुप्रो चुप्रो, त्यो वार्षिक इन्क्रिमेन्टल त्यो अंश हेऱ्यो भने 60 वर्ष लाग्छ कुनै ठुला आयोजना कम्प्लिट गर्नलाई। त्यसैले यता सभरेन वेल्थ फन्डको बारे तपाईँहरूले अध्ययन गर्नुपर्छ, गर्नुभएको छ कि छैन, र त्यता यो अलिकति पार्क गरेर यसको म्याक्रो इकोनोमिक बेनिफिट पनि छ होइन। यत्रो डलर इन्फ्लो भएको छ, यो कुनै तेल आविष्कार भए जस्तो, मिनरल आविष्कार भए जस्तो वात्त चाहिँ डलर इन्फ्लो आएर यसले नन ट्रेडेबल सेक्टरलाई एकदमै एक्सपेन्सिभ बनाइराखेको छ, डच डिजिजहरू देखिराखेको छ, ट्रेडेबल सेक्टर असाध्यै अप्रतिस्पर्धी भइराखेको छ। र त्यसैले यसलाई यो स्टरलाइज गर्नलाई पनि यो फन्डतिर चाहिँ हामीले गर्न सक्यौँ भने दुइटै दूरगामी पूर्वाधार आयोजनाहरूको फन्डिङ मेकानिजम पनि, यता सर्ट टर्म म्याक्रो इकोनोमिक स्टेबलाइजेसनको लागि पनि यसले काम गर्न सक्दछ। अब विकसित मुलुकहरूमा यसको अभ्यास भएको छ, नर्वे लगायत इत्यादि। पछिल्लो चरणमा गल्फ कन्ट्रिजहरूले धेरै नै गरेका छन्, सिङ्गापुरले पनि गरेको छ, तर हामी जस्तै विकासशील मुलुकहरूले पनि गरेका छन्। इस्ट टिमोर र काम्बोडियाको दुईवटा उदाहरण मैले चाहिँ दिएँ। अन्तमा चाहिँ अब केवाइसीहरूको पनि कुरा आयो। यो यति झन्झटिलो छ, म आफैले यो बरु म खाता चलाउँदिनँ भनेर स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले ताकेता गरिरहेको थिएँ, म यो झन्झटमा बेहोर्दिनँ भनेर म कारोबारै गर्न छोडिदिएँ, होइन। यसमा अलिकति तपाईँहरूले रासनलाइज गर्नै पर्छ। एउटा उपाय चाहिँ यो अहिले अब ओपन स्ट्रिट म्यापिङ आइसकेको छ नेपालमा, यो गुगल म्याप पनि हेर्नु पर्दैन, यही नेपालकै हाम्रो IT वैज्ञानिकहरूले अब गुगलको विकल्प, गुगल म्याप्सभन्दा राम्रो विकल्प यहीँ निकालिसकेका छन्। त्यसैले त्यसलाई चाहिँ ब्याङ्किङ सिस्टमले इन्टरनलाइज गरेर होइन चाहिँ यसलाई इन्डोर्स गरिदियो भने यो केवाइसीको पनि केही केही पाटाहरू चाहिँ सहज हुन्छन्। मोबाइल ब्याङ्किङ, यो डिजिटल ओपन स्ट्रिट म्यापिङ, यो सबै कनेक्ट गराएर एक फड्को चाहिँ अगाडि जाउँ। तपाईँहरूले इन्डोर्स गरिदिन साथ ब्याङ्कहरूले यसलाई अपटेक गरि नै हाल्छन्। फेरि त्यो अघि अन्तमा चाहिँ यो सुरुकै इस्युमा अब यो ब्याजदर घट्दा पनि होइन कर्जाको अपटेक नबढेको लगभग 5%को मात्रै देखियो यहाँ। यसको कारण चाहिँ यो वर्किङ क्यापिटल गाइडलाइन चाहिँ खुकुलो नभएको भन्ने गुनासो रहेछ। अब यसमा पनि हजुरहरूको अलिकति त्यो कङ्क्रिट मेजर्सहरूमा के कतिसम्म प्रुडेन्सियल्ली अगाडि बढ्नै पर्यो। अहिलेसम्म आइरहेको पेस अलिअलि कन्जर्भेटिभ मानिए पनि यसले देशलाई समग्रमा हित नै गरेको छ। तर अब चाहिँ यो बजेटमा चाहिँ अलिकति टेक अफ हुने गरेर केही खुकुलोपनको अपेक्षा गर्दै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। अब म मान्य अमर रायमाझी सरलाई आफ्नो कुरा राख्न समय।
र सुझावहरू आएका छन् राष्ट्र ब्याङ्कलाई। पहिले मान्य ज्ञानेन्द्र शाहीज्यूले उठाउनु भएको विषय छ होटलहरूसँग सम्बन्धित र धेरै मान्यज्यूहरूले इन्डियन करेन्सी 500 2000को नोटहरू नचलिराख्दाखेरि हाम्रा होटलहरूलाई खास विशेष गरी तराई र पूर्व र सुदूरपश्चिमका होटलहरूलाई चाहिँ असर परिरहेको विषय। यो विषयमा भन्नुपर्दाखेरि मैले धेरै राउन्ड धेरै खालको मान्छेहरूसँग छलफल गरेको छु। 500 र 2000को नोट चल्ने सन्दर्भमा नेपालका राजदूत इन्डियामा रहनुहुनेसँग पनि, नेपालमा रहनुहुने अघिल्लो राजदूतसँग पनि, इन्डियाको अहिलेको राजदूतसँग पनि हामीले धेरै राउन्ड यो विषयमा छलफल गरेका छौँ। यसको मेन ऊ चाहिँ के हो त भन्दा पहिलो त 2013 सालमा राष्ट्र ब्याङ्क स्थापना भइराख्दै द्वय मुद्रा प्रणाली यहाँ चलिरहेकोले आइसीलाई हटाउने प्रयोजनसहित राष्ट्र ब्याङ्क स्थापना भएको ब्याकग्राउन्ड हेर्ने हो भने। तर हामी अहिले पनि यहाँ आवश्यक भएको मुद्राहरू राष्ट्र ब्याङ्क आफैले पनि आइसी स्टक गरेर केही रकमसम्म राखेर इन्डियाबाट यहाँ काम गर्ने लेबरहरू यहाँ सुनमा मात्रै झन् 70,000 लेबर काम गर्छन् इन्डियाबाट नेपालमा। उहाँहरू क्यासै लाने हो, यो इँटा भट्टामा त्यत्तिकै लेभलमा काम गर्छन्, उनीहरूले क्यासै खोज्छन् धेरै जसो। उहाँहरूलाई हामी एउटा उहाँहरूको तलबसम्मको हामी दिन्छौँ यहाँबाट क्यासै, तर त्यो 100 रुपियाँभन्दा सानो मात्रै। यस पछाडिको मेन कारण चाहिँ के हो भने इन्डियाको कानुन नै 100 डिनोमिनेसनभन्दा ठुला दरको नोट इन्डियन ज्युरिडिक्सनभन्दा बाहिर चल्ने छैन भनेर फेरामा स्पष्ट रूपमा उल्लेख भएको व्यवस्था छ। त्यसको एक्सेप्सन खोज्दै नेपालले 2058 सालमा एउटा एरेन्जमेन्ट गरेको थियो। यो 25,000को एरेन्जमेन्ट, 500 र 1000का दर त्यति बेला 2000 थिएन, त्यो दुईवटा डिनोमिनेसनको नोट पुरानो नोटहरू चाहिँ चलाउने गरी। तर जुन बेला 2016 नोभेम्बर 8मा इन्डियाले डिमोनेटाइज गर्यो 500 र 1000को नोट, त्यो पोइन्ट अफ टाइममा हामीसँग करिब करिब 5.5 करोड चाहिँ भारु थियो राष्ट्र ब्याङ्कमा। बजारमा अरू पनि छ भन्ने हल्ला थियो। त्यो रकम अहिले पनि हामीले इन्डियामा बुझाउन सकेका छैनौँ, हामीले त्यसको कम्पेन्सेसन पाएको छैनौँ सभापतिज्यू। अब इस्यु के हुन्छ भने बजारमै चल्नको लागि अहिले पनि कतिले चलाइरहेछन्, कतिपय होटलहरू बोर्डरका क्यासिनो होटलहरूमा चाहिँ यस्ता नोटहरू चल्छन्, नचल्या होइनन्, लिन्छन्, एक्सेप्ट गर्छन्, उनीहरू आफ्नै किसिमले व्यवहार चलाउँछन्। तर लिगल्ली त्यो रकम ब्याङ्किङ सिस्टममा लिएर ब्याङ्कले इन्डियालाई बुझाउन सक्ने हामीसँग त्यो व्यवस्था छैन। यसको लागि हामीले रिपिटेड प्रयासपछि पछिल्लो जोइन्ट टेक्निकल कमिटी, यो दशौँ चरणको पछाडि पछिल्लो कमिटीले के गर्यो भने ल ठिक छ, हामी पनि नक्कली चाहिँ वाट्सएपहरू बनाएर होइन हाम्रा फोटो राखेर हाम्रै फोन नम्बर राखेर के के गर्छन् यो फ्रडुलेन्ट मान्छेहरूले त्यस्तो गरे पनि देखियो। त्यसको पनि अध्ययन गरिरहेछौँ हामी। सबैजसो ब्याङ्कका सिइओहरू मेरो अलग अलग अकाउन्ट खोलेर अनि पैसा मागेर होइन हरेक गर्छन् वाट्सएप मार्फत।
होइन, स्टाफलाई चाहिँ तपाईँ म मिटिङमा छु, मलाई पैसा चाहियो, यो अकाउन्टमा ट्रान्सफर गरिदिनुहोस् भनेर पठाएछ। अनि उसले भन्छ मेरो गभर्नरले त कहिले पनि यस्तो भनेको थिएन, अनि तँलाई किन चासो भन्दै फेरि पठाउँदो रहेछ। त्यो भएपछि उसले शङ्का गर्यो, मलाई पठायो, मलाई पठाएपछि ल यो त बदमासी भयो भनेर हामी अध्ययनमा छौँ, यो अध्ययन टुङ्गिएको छैन। यस्तो धेरैको एनसिएचएलको सिओको पनि त्यसै गरी, एनआइबीको सिओ, धेरैवटा सिओहरूको पछि आयो। हामीले त्यो नोटिसहरू निकालिसकेपछि फ्रडहरू हुन्छन्, तर हाम्रो कानुनको कार्यान्वयन, फ्रडुलेन्टलाई चाहिँ भोलि टाउको उठाउन नसक्ने गरी कारवाही हामीले गर्दै जानुपर्छ, तब मात्रै यो खालको एक्टिभिटीहरू हुँदैन जस्तो मलाई लाग्छ। अर्को चाहिँ धेरै मान्यज्यूहरूले उठाउनु भएको कुरो, जस्तो नारायण आचार्यज्यू लगायत धेरै मान्यज्यूहरूले यो ब्याङ्किङ क्षेत्रको नाफाको सन्दर्भमा उठाइराख्नु भएको छ। यो चाहिँ हामीले अलिकति एक्सप्लेन गर्न नसकेको, बुझाउन नसकेको विषय हो। यहाँ लास्टमा माननीय प्रेमज्यूले उठाउनु भएको विषयसँग पनि गाँसिन्छ, ब्याङ्कहरूको सुरक्षा के हो, ब्याङ्कहरू कति साउन्ड छन्, ब्याङ्कहरूप्रति सर्वसाधारणको विश्वास रहिरहन्छ रहँदैन, ब्याङ्कहरूप्रति विश्वास रहेन भने त हाम्रो अर्थतन्त्र नै भोलि अस्थिर हुन जान्छ। त्यसले गर्दा त्यो विश्वास कायम गर्नलाई पनि ब्याङ्कहरू सेफ हुनुपर्छ, ब्याङ्कहरू साउन्ड हुनुपर्छ। त्यो प्रयोजनको लागि मिनिमम नाफा ब्याङ्कहरूलाई हुनैपर्छ, उनीहरूले निरन्तर कमाउनै पर्छ, अनयुजुअल कमाइ हुनु हुँदैन, तर एउटा लेभलको कमाइ हुनैपर्छ। किनकि तपाईँ हाम्रो सबैको, हजुरहरू हाम्रो सबैको डिपोजिट त्यहीँ छ, सबैको विश्वास त्यहाँ छ र न सबैको सम्पत्ति त्यहाँ राखेका छौँ, त्यसलाई जिम्मा दिएका छौँ। भोलि त्यो कोल्याप्स भयो भने त हामी सबैको कन्फिडेन्स, सबैको विश्वास लुज हुन्छ। यस अर्थमा पनि उनीहरूलाई हामीले कसरी हुन्छ कुनै न कुनै किसिमले बचाउनुपर्छ र उनीहरूका कस्टमरलाई बचाउने काम पनि उहाँहरूको हुन्छ सँगसँगै, होइन। त्यसको लागि हामीले कोभिड लगायतको बेलामा ल्यायौँ नै। र नाफाको कुरा गरिराख्दाखेरि मैले यहाँनिर हामी अर्थ समितिमा भइरहेको नाताले मैले भन्नै पर्छ, यो जुन खालको मिसलिडिङ अथवा मिसइन्फर्मेसन सोसाइटीमा गइरहेछ, ब्याङ्कहरूको क्यापिटलको बेस ठुलो भएकोले अलिकति अर्ब कमाउँदा पनि धेरै फिगरमा देखिएको हो। रिटर्न अहिले हेर्ने हो भने रिटर्न अन इक्विटी 8.5% भन्दा बेसी छैन उनीहरूको, त्यसरी घटेर गइरहेछ। राष्ट्र ब्याङ्कको रुल कस्तो छ, हामीले उहाँहरूको नाफालाई कसरी म्यानेज गरेका छौँ, फी कमिसनहरू हेऱ्यौँ भने पनि हाम्रा जस्ता कन्ट्रीमा संसारभरिको पियर दाँज्यौँ भने पनि नेपालको अन्यत्रभन्दा बढी कहीँ पनि छैन, सबैभन्दा कम पाउनुहुन्छ हजुरहरूले। पहिले 4% चार्जेसहरू लिने ठाउँमा अहिले हामीले फिक्स गरिदिएका छौँ, 0.75 भन्दा बेसी लिन पाउँदैन, माइक्रो फाइनेन्सलाई 1.5 भन्दा बेसी लिन पाउँदैन, यसरी तोकिदिएको छ। जसले गर्दा उनीहरूको प्रफिटेबिलिटी हजुरहरूले हेर्नु भने म गभर्नर भएर आउँदाखेरि ब्याङ्किङ सिस्टमको टोटल प्रफिट 67 अर्ब थियो, आजको दिनमा 60 अर्ब पुग्दैन वर्षको। त्यसले गर्दा यो त ग्रेजुअल्ली, जबकि त्यति बेला 30 खर्बको पोर्टफोलियो थियो, अब 51 खर्ब भइसक्यो। 30 खर्ब र 51 खर्बको त कति प्रफिट बढ्नुपर्ने नि, उल्टै घटेको अवस्था छ। त्यसले गर्दा ब्याङ्कहरूको प्रफिटेबिलिटी अथवा ब्याङ्कहरूले आफू खुसी कमाइरहेछन् होइन, यसरी लिइरहेछन् भन्ने कुरा होइन। हामीले स्प्रेड तोकेका छौँ, उसले डिपोजिटरलाई दिने र चाहिँ आफ्नो ऋणीबाट लिने ब्याजको अन्तर 4% भन्दा बेसी हुनु हुँदैन भनेर पोहोर साल साउनदेखि हामीले लागू गरिसकेका छौँ। त्यो भइसकेपछि ब्याज बढ्यो, डिपोजिटरले बेनिफिट पायो, ब्याज घट्यो, ऋणले सुविधा पायो। अल्टिमेटली उसले पाउने त 4% न हो, 4%को भेरिएन्स हो। यो मेकानिजम छ। त्यसले गर्दा बाहिर हेर्दा नाङ्गो आँखाले देखे जस्तो विषय यो होइन। ती बाँचेनन् भने हाम्रो डिपोजिट बच्दैन, डिपोजिट जसरी पनि बचाउनु पर्यो। ती बाँचेनन् भने इकोनोमिक क्राइसिस हुन्छ, फाइनेन्सियल क्राइसिस हुन्छ, त्यसबाट हामी जोगिनु पर्यो। समग्र आर्थिक स्थिरता होइन, हामी अर्थ समितिमा बसिराख्दाखेरि हाम्रो सबैभन्दा ठुलो रोल त त्यही हुने भयो नि। त्यसकारण आर्थिक स्थिरताको लागि ब्याङ्किङ सिस्टम धराशायी हुनु हुँदैन। त्यो सिस्टम धराशायी नहुनको लागि इन्डिभिजुअल ब्याङ्क इन्स्टिट्युसनहरू सेफ साउन्ड हुनु पर्यो, जसको लागि उनीहरूको प्रफिटको बेस, उनीहरूको अर्निङको बेस पनि रिजनेबल लेभलमा जहिलेसुकै पनि रहनु पर्यो। यो अर्थमा चाहिँ म हार्दिक निवेदन गर्छु, जुन खालको मिसकम्युनिकेसन बजारमा भइरहेछ यसबाट चाहिँ हामी बाहिर आउनुपर्छ भन्ने मेरो एउटा निवेदन छ। अर्को चाहिँ रिपेमेन्ट प्रब्लम चाहिँ धेरै मान्यज्यूहरूले, माननीय पूर्व अर्थमन्त्रीज्यूले पनि उठाउनु भएको छ। यो रिपेमेन्टको लागि गत सालदेखि नै यो करिब करिब 1.5 वर्ष भयो, यो 2 वर्ष हुन लाग्यो, यो अलिकति शिथिलता देखिएको होइन, उद्योगहरूको खास गरी क्यापेसिटी युटिलाइजेसन घटेको अवस्था, डिमान्ड घटेको अवस्था, यसलाई हेरेर हामीले यो 3 चरण भइसक्यो। रिपेमेन्टलाई रिस्ट्रक्चरिङ हामीले दिएको, पोहोर चैतसम्ममा एकचोटि दियौँ, फेरि आषाढमा दियौँ, फेरि पुसमा दियौँ, फेरि अस्ति चैतसम्म पनि दियौँ।
होइन, कोही कसैलाई समस्या छ भने ब्याङ्कसँग गएर म यो पिरियडमा तिर्न सक्छु, मलाई यति समय चाहियो भनेर आफ्नो कर्जालाई रिस्ट्रक्चर गर्ने, रिसेड्युल गर्ने फ्यासिलिटी हामीले दिएका छौँ। त्यो फ्यासिलिटी हुँदाहुँदै पनि कैयौँ विशेष गरी ग्यारेन्टीहरूमा चाहिँ अलिअलि समस्या आएर बेसी मात्रामा चाहिँ यो चेकको डिसअनर माननीय दीपक खड्काज्यू निस्कनु भएको छ, उहाँले एकदम राइटली उठाउनु भएको त्यो डिसअनरको इस्यु छ। हामी यसमा यो ब्ल्याक लिस्टिङको सन्दर्भमा अस्ति अलिकति सर्कुलर संशोधन गरिसकेका छौँ, अझै हामी व्यापक रूपमा त्यसलाई रिभिजिट गर्दैछौँ। यहाँको फिडब्याक पनि हामीलाई सँगसँगै काम लाग्ने नै छ। यसले गर्दा यो शिथिलताबाट चाहिँ कस्टमरहरूलाई, ब्याङ्कको कस्टमरहरूलाई जोगाउनकै लागि हामीले यो पुनर्संरचना र पुनर्तालिकीकरणको सुविधा बारम्बार दिएका हौँ। तर ब्याङ्कलाई सधैँभरि यो सुविधा दिइराख्दा पनि भोलि अर्को खालको अप्ठ्यारो आउँछ, कतिचोटि गर्ने त त्यो कुरा भन्ने हुन्छ। त्यसपछि अर्को इस्यु चाहिँ मान्य।